कुलमान अहिले चोखेन भने तपाईँ कस्तो कुरा गरे, ऊ बेलामा आउन नहुने जान नहुने भन्थ्यो, अहिले आएर राष्ट्रसभाको बेजत भयो, कुलमान हिरो भएन, हारेर पनि जितेन भने किन ऊ अहिले चोखेन? कुलमान यही पार्टीमा पतन हुँदैन थियो। ल राजनीतिक कुरा यस्तो बुझ्नु भयो नि त, हारेर पनि जित्यो क्या, हारेर पनि जित्यो।
भन्नाले कुलमान घिसिङ हिरो भयो, हारेर जित्यो। अब कुलमान घिसिङको सरकार बन्छ।
अब जनता के अरे जनताले कुलमान घिसिङलाई एकचोटि चान्स हेरौँ भन्छ आश राख्छ कि राख्दैन? अब राख्छ कि राख्दैन? अब अरू तपाईँको चाहिँ हर्क साम्पाङ होइन, धेरै वाद विवादमा मुछिन भयो हो कि होइन? बरु कुलमान चाहिँ बरु आएको भए हुन्थ्यो कि भने जनताको आश चाहिँ अब कुलमानपट्टि गयो कि। कुलमान 18 घन्टाको के अरे उयो अहिले तपाईँको भार बोकाइदिरहेछ होइन, 18 घन्टा कटार देशलाई नाफा बनाइदियो उसले, हो कि होइन? अनि अहिले त आएर नयाँ राजसभा सरकारले त भ्याट लगाइदिरहेछ। अनि तपाईँ यो राजसभा राम्रो, तपाईँ पनि बालेनकै हो कि क्या हो पत्रकारज्यू? मलाई त दिमागै खराब भइसक्यो। अब कुलमान जय, अब कुलमान जय, अनि बालेन सरकारको चाहिँ यो घमण्ड यता मेयर हुँदै मकै पोल्ने उठीबास, प्रधानमन्त्री भयो सुकुम्बासी उठीबास, चारजना खोलामा लम्मै होइन।
कुलमान जय।
अनि अब हामी ड्राइभरलाई यहाँ भ्याटै भ्याट भ्याटै भ्याट भ्याटै भ्याट, यिनीहरू पनि त रातारात परिवर्तन भयो नि त। ओलीको पालिमा चुचे नक्सा देख्या, बालेनको पालिमा मेटिँदैछ। अनि हामी के गर्ने भने यिनीहरूले हामीलाई भेडा बनाउँछन्, यिनीहरूले हामीलाई अन्यलतामा राख्छन्। अब तपाईँको चाहिँ 1 रुपियाँको सिक्कामा चुचे नक्सा खुलित्तै हो। अब रवि लामिछाने नै बालेनज्यू मलाई अप्ठ्यारो पर्यो, अब तपाईँ साइड लाग्नु भन्ने दिन आउँछ यिनीहरूको। त्यो स्वर्णिम वाग्लेलाई निकाल्ने उ गर्ने यिनीहरूको बालेनको सोच। अब उसले होइन होइन हजुर होइन होइन, काभ्रेमा दुईजना किन भेट्या त? तपाईँ हामीसँग आउँदैन यिनीहरू खुलेर भित्र अँध्याराका नेता हुन्, अँध्याराका, बुझ्नुभयो नि, यी उज्यालोको नेता होइनन्। अब तपाईँको मेयर हुँदाखेरि ग्रेटर नेपाल राखिदिने, प्रधानमन्त्री भएपछि भारतले मिच्यो भनिदिने, अनि चुचे नक्सा केपीले निकाले हो नि त, हो त्यो लात्तै काटिदिने। अब तपाईँ के भन्यो? अब पनि जय बालेन भनौँ म, यो कामले अब पनि जय बालेन भनौँ। तलब बढ्यो कर्मचारीको, ऋण थुप्र्यो टाउकोमा, सबैको तलब बढ्यो, मजदुरको खै। स्टार जुत्ता लाउँछ नि बालेनजीले, गोल स्टार, ती गोल स्टार बनाउने मजदुरको 19,500मा जीवन चल्नुपर्ने। अनि यिनका सभासदहरूलाई हिजो 50,000मा चलिरहेकोलाई आज 79,000। देशको ऋण तिरौँ भन्ने मतलब छैन, एकजनालाई 30-30 हजार बढेर अझ स्वकीय सचिव चाहियो अरे के, स्वकीय सचिव, यिनका स्वकीय सल्लाहकार, यिनका सोच्ने गिरी छैन, मनस्थिति छैन। अब यिनलाई सम्झाउने, अब स्वकीय सचिव केपी ओलीलाई राखे हुन्थ्यो, सेरेलाई राखे हुन्थ्यो, अनि त्यो प्रचण्डलाई राखे हुन्थ्यो, अनि आनन्द हुन्थ्यो क्या। आमा छाती ठाप, ए के अरे छाती ठाप, सुकुम्बासीलाई छाती थाप्न, छाती थापी गयो नि सुकुम्बासी खोलामा ल्वाम्मै, रविको छाती ड्याममै। विभूति हो भने कुलमान भने कर्मचारी गरेर आएको, न राजनीति गरेर आएको ती मान्छे, न केही गरेर आएको, कर्मचारी गरेर देशको सङ्कटमा होइन 18 घन्टा 20 घन्टा लोड सेडिङ हुने देशमा उहाँले चाहिँ अहिले आएर चाहिँ इकोनोमी चाहिँ उठाइदियो हो नि त, बिजुलीको इकोनोमी चाहिँ उठाइदियो। अब त ट्याक्स लिँदैछ तपाईँको सरकारले, ट्याक्स तिर्नु न मजाले।
कुलमानले बनाएको बिजुलीको ट्याक्स।
हो बनाउने कुलमान, उठाउने राजसभा।
बालेन सरकार
अनि भयो कि भएन? म फ्याट बोलिदिने मान्छे हो क्या, म एकदम फ्याट बोलिदिने मान्छे हो। आखिर अहिले आएर अब औषधिमा पनि पैसा, अनि त्यस पछाडि अब फेरि मान्य आशिका तामाङले 80 रुपियाँ तिर्न सकेन भनेर सदनमा आवाज उठाइरहेछ। अब यहाँ ड्राइभर खलासीले 50,000को तपाईँको राजसभा तिर सक्छ भन्नु न? एउटा मजदुरले 5,000 फाइन तिर सक्छ भने एउटा बाटो हिँड्ने पैदल यात्रीले 500 रुपियाँ तिर सक्छ? ल कति विरोध गरिन्छ, ल यसरी गर्नु सरकारलाई सबै अब पम्पलेट थुत्यो, अब काम छ। सबै चोर हुन् क्या दाइ, तपाईँ हामी जहिले मर्ने हामी मात्रै हो, जो माथि आशा राखे पनि जुन कुकुर आए पनि गुनै खाने हो,
भन्नाले बालेनको सरकार पनि त्यही खाने हो, रवि पनि त्यही खाने हो।
गुनै खाने हो, खाइ त सक्यो, त्यही खाने हो भने।
के भन्नुभएको थियो?
कुलमान भनेको त अबको वैकल्पिक भयो क्या यतिखेरको समयमा। कुलमान चाहिँ अब वैकल्पिक भयो होइन। देख्दाखेरि हिजो ऊ हारेर नि।